चालु आर्थिक वर्ष जो आज सकिँदैछ 81-82, यो आर्थिक वर्षको 12 महिना अवधिमा सबैभन्दा बढी खर्च भएको महिना भनेको असार नै हो। त्यो हिसाबले नेपालमा असारी विकास, असारमा खर्च गर्ने प्रवृत्तिबाट सरकार विमुख हुन सकेको छैन, योलाई निरन्तरता दिइरहेको छ। र विज्ञले के पनि भनेका छन् भन्दाखेरि चाहिँ असारमा गरिने खर्च भनेको चाहिँ यो विकास होइन, विनाश हो, यो नाश हो। पैसाको खर्च बेकारमा चाहिँ अर्थपूर्ण तरिकाले अघि बढ्दैन, यसको प्रभाव देखिँदैन भनेर भनिरहेको अवस्था छ। र असारमा मात्रै सरकारी ढुकुटीबाट 2 खर्ब 27 अर्ब रुपियाँ खर्च भएको भनेर यो महालेखा नियन्त्रकको कार्यालयले चाहिँ तथ्याङ्क दिएको छ। यो तथ्याङ्कले निराश बनाएको छ कि हामीलाई।
र महालेखा नियन्त्रकको कार्यालय भनेको सरकारी चाहिँ हुन्छ नि यो खर्चको हिसाब किताब राख्ने संस्था पनि हो होइन।
हो हो
र उसले जस्तो अब यसमा चाहिँ सबभन्दा याद गर्नुपर्ने कुरा के भन्दाखेरि अब यो खर्च केमा भयो भन्ने कुरा हो होइन।
हो
जस्तो एउटा चाहिँ पुँजीगत खर्चकोमा पनि हुन्छ होइन।
हो
र पुँजीगत खर्चको शीर्षकमा यो अवधिमा चाहिँ 70 अर्ब 46 करोडभन्दा बढी रकम चाहिँ सरकारले खर्च गरेछ। र अर्को भनेको चाहिँ सार्वजनिक ऋण जुन उठाएको हुन्छ सरकारले, त्यसको चाहिँ व्ययभार हुन्छ नि पुरा गर्न पनि सरकारले पैसा खर्च गर्नुपर्ने हुन्छ।
हो।
र त्यसमा गरेर 32 अर्बभन्दा बढी चाहिँ असार महिनामा मात्रै खर्च गरेको कारणले गर्दाखेरि यो 2 खर्ब 27 अर्बभन्दा बढी रुपियाँ चाहिँ खर्च हुन पुगेको हो।